हेलो गाइस, बिहान बिहान शुभ प्रभात। बिहान बिहान उठ्ने बित्तिकै सेन्सेहरूको म्यासेज आएको थियो र भन्दै थियो कम्पनीमा त पास भइस्, अब के गर्ने हो भनेर होइन। र म चाहिँ त्यो कुरा सोच्नै सकिरहेको छैन के गर्ने नगर्ने भनेर होइन। हजुरहरूले नि केही सुझाव दिन सक्नुहुन्छ भने मलाई एकचोटि भनिदिनु होला होइन। के गर्नु नगर्नु टेन्सन पो भइसक्यो यार। बिहान बिहान भन्छ यार, काममा जाने बेला भइसक्यो। राते राते जे हुन्छ राम्रोको लागि हुन्छ भनेर अब हेर्नु पर्ला होइन। र अब चाहिँ उठ्नु पर्यो गाइस, धेरै नै सुतिएको छ रातभरि होइन। अब चाहिँ म काममा हिँडेको है, 12 बज्न लागिसक्यो। 12 बजे ट्याक्क मेरो काम सुरु हुन्छ। र आज चाहिँ खासै जाडो छैन, घाम लागेकोले होइन, त्यही भएर टोपी माथिबाट लगाएन होइन। हल्का हल्का त लगाइरह, तर त्यस्तो आज चाहिँ खासै छैन जस्तो लाग्छ। तर बेलुका चाहिँ धेरै नै हुन्छ जाडो चाहिँ जापानमा होइन। यस्तै हो। हेलो गाइज, म क्युकेमा आएर अहिले चाहिँ खाना खाँदै हो। अब एकछिनमा अब टक्क फेरि काम नजिकै भएर कति सजिलो भएको छ मलाई होइन। टक्क घरबाट गयो, घरमा आयो, फर्केर खाना खायो, फेरि गयो। नजिक छ क्या, 5 मिनट लाग्छ हिँडेर क्या, त्यहीँ घर अगाडि नै छ काम, सजिलो भएर होइन। भएर त्यो काम चाहिँ छोडिरहेको छैन क्या। अब चाहिँ अब मेरो लास्ट लास्ट समय पनि आइसक्यो नि त, त्यही भएर काम छोडिरहेको छैन। र अब चाहिँ मलाई टेन्सन लागिसक्यो, अब ना कम्पनीबाट नाइति आइसक्यो कि ड्याङ भइसक्यो त्यहाँ। अब अर्को कम्पनीमा अब चाहिँ फेरि खोज्नुपर्छ क्या। अब खोजेन भने चाहिँ फेरि त्यही कम्पनीमा जानुपर्छ। ल्याङ मात्र त्यो कम्पनीमा जानै मन छैन। र म अब आफैले चाहिँ गामबाती गर्न खोजेको होइन, आफूले चाहिँ अब आफ्नो चिखारा हालेर अब चाहिँ काम गर्न खोजेको। अब के हुन्छ होइन, अब अर्को कम्पनीमा भयो भने भइहाल्यो, भएन भने त्यही कम्पनीमा जाने। अब जानै पर्छ, एक वर्षपछि फेरि आउला नि त यतातिर। अब एक वर्ष जसो भए पनि दुःख सुख गरौँ भनेको, सकभर अर्कोमा नि गरौँ, अब भएन भने चाहिँ त्यसमै जाउँ भन्ने विचार गरेँ मैले। र अहिले चाहिँ म खाना खाँदैछु है guys, bye bye. Hello guys, म हिँडिरहेको छु र म के सोचिरहेको छु भने चाहिँ है, मेरो एउटा कम्पनीमा होइन नाइते आइसकेपछि पनि म खुस छैन भनेपछि होइन, कसैको आएकै छैन अहिलेसम्म, तिनीहरूले एप्लाई पनि गरे छैन होइन। अब के गर्ने कसो गर्ने भन्ने त्यसलाई तिनीहरूलाई थाहा पनि छैन होइन, मतलब नि छैन, नेपाल जाने भनेर सोचमा छन् भनेपछि म आफूले आफूलाई किन नराम्रो भन्ने होइन। एक वर्षपछि त राम्रो हुने नै छ नि जसरी भए पनि। त्यसको लागि म अब होइन मेरो भाग्य परिवर्तन त गर्नु पऱ्यो नि त गाइज होइन। भाग्य त प्रारब्धमा जे गरेको हुन्छ त्यसको फल अहिले पाउने हो नि त। प्रारब्धमा हजुरले गल्ती नै धेरै गर्नुभएको छ भने अहिले त्यसको दुःख भोग्ने हो नि त। अहिले राम्रो काम गऱ्यो भने त पछि त भविष्यमा त हजुरलाई त राम्रो हुनेछ नि त। त्यही भएर प्रारब्धमा गरेको गल्तीले अहिले हजुरलाई गाह्रो पारिरहेछ भने अहिले म राम्रो सत्य कर्म गरेँ भने त पछि त राम्रो हुनेछ नि त, पछि अवश्य नै राम्रो हुन्छ नि। प्रारब्धको गल्तीले हजुरलाई त्यति गाह्रो बनाउँछ भनेपछि अहिले चाहिँ अब हजुरले चाहिँ अब के गर्नु पऱ्यो भनेपछि राम्रो काम गर्नु, अब सबैलाई हेल्पफुल गर्नु होइन, आफूले सक्दो सहयोग गर्नु होइन, हजुरबाट हुन सक्ने जति मात्र काम गर्नु, हुँदैन भने त्यो काममा हात पनि नहाल्नु होइन। र हुन्छ भने त्यो कामलाई आफूले सकेसम्म त्यसलाई एकदम राम्रो बनाउन खोज्नु होइन। यही नै मेरो विचार हो। अहिले अब म चाहिँ काममा छिर्न लागिसकेँ गाइस। मेरो काम पनि अब घर अगाडि नै, भर्खरै घरबाट निस्केर खाजासाजा अब टक्क काममा छिरेर अब बेलुका 10 बजीसम्म काम मात्रै गर्ने।
धेरै दिनपछि आज बेलुका होइन कामबाट निस्किँदाखेरि पनि जाडो छैन क्या, मतलब गर्मीमा हुन्छ नि फिल, त्यस्तो टाइपको फिल भइरहेछ क्या। त्यो जाडै छैन, नत्र त यतिखेर त हात खुट्टा कामेर होइन अनि कान चिसो भएर के के भइसक्थ्यो। आज चाहिँ यो हावा कस्तो छ, गर्मी लाग्छ नि त बेला बेलामा हावा होइन, त्यस्तो फिल भइरहेछ क्या। के यो अब मौसम परिवर्तन हुन लागेको हो जस्तो पनि लाग्यो मलाई होइन, किनकि अब जाडो त जाडै छ, मौसम परिवर्तन त के हुनु। आज चाहिँ खै के भयो, म कामबाट निस्किँदा यस्तो मौसम चाहिँ पहिलोचोटि फिल गरेँ होइन। आज चाहिँ धेरै दिनपछि यस्तो जाडो नै लाग्दैन, शरीर केही पनि कामिरहेको छैन होइन, आनन्दले हिँड्न डुल्न होइन आनन्द लागिरहेको कि। अब गर्मीमा हुन्छ नि, गर्मीमा के चिलमा हावा बगिराख्दाखेरि होइन कस्तो यसरी होइन, यसरी देख्यो नि त हावा बगिरहेको होइन, तर यसरी देखिरहेको छैन नि, यस्तै हो खतरनाक मजा आइरहेको मलाई चाहिँ यो हावा। धेरै पछि होइन 12 घन्टापछि बाहिर निस्किँदाखेरि फिल आनन्द लाग्छ नि, त्यही मलाई भइरहेको हो कि। गाइज अब चाहिँ म खानासाना खाएर अब मस्त लगाएर सुत्न लागेको। भोलि फेरि पनि 12 बजेबाट काम छ र 12 बजे काम भएपछि अब चाँडै खाएर यसो चाँडै अब सुत्न लागेको। अब हजुरहरू पनि राम्रोसँग ख्याल गरेर सुत्नुहोस् होइन, विचार गर्नुहोस्। हामी त मस्त अब सुतिन्छ, भोलि बिहान 12 बजे उठिन्छ र काम सिधै काममा सिधै। अहिलेको लागि धन्यवाद सबैजनालाई। कसले ढोका खोले? कोही बाहिर ढोका ढ्याङ ढ्याङ हाने है। झरझर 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 आवाज आइरह। ए डराउनु पर्दैन, भर्खरै हावा चलिरहेको थियो नि त, के त ठुलो हावाहुरी चलिरह होला नि, त्यही भएर त्यस्तो ढाङढुङ ढाङढुङ आवाज आइरह। एक्लै छु भनेर भूत आयो भनेर डराएको हो क्या। बाहिरबाट अब त्यो आवाज आउनुको कारण चाहिँ आज खतरनाकै अघि नै पनि हावा चलिरहेको थियो नि, त्यही भएर होला। अँ हावा नै होला, छोडौँ अब त्यो कुरा। बाई बाई, सबैजना ख्याल गरेर बस्नु होला, टाटा।